LondonNepalNews.com.
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। हामी गुल्मी जिल्ला समाज युकेले आज गर्न लागेको च्यारिटी विशेष कार्यक्रमको प्रस्तुत विवरण। तपाईँ अपाङ्गता भएका देश विदेशमा रहने सबै अपाङ्गहरूको सहयोगार्थ गुल्मी जिल्ला समाज युकेले गर्न लागेको च्यारिटी विशेष कार्यक्रमको प्रस्तुत विवरणको लागि हामी अहिले यो लन्डनको वुलविचको लोटस क्लबमा उपस्थित भइसकेका छौँ। गुल्मी जिल्ला समाज युकेले परोपकारी कामको एउटा 2007 सालदेखि अहिले यहाँसम्म गर्दै आएका विभिन्न रेकर्डहरू तपाईँ हेरिराख्नु भएको छ विभिन्न क्षेत्रबाट। अहिले पनि गुल्मी जिल्ला समाज युकेले यो अपाङ्गता दिवसको अवसरमा मनाइएको विशेष च्यारिटी कार्यक्रम कस्तो रह्यो हेर्नुहोस् लन्डन नेपाल न्युज डट कमको अगाडिको अङ्कमा। गुल्मी जिल्ला समाज युकेद्वारा आयोजना गरिएको यस च्यारिटी इभेन्टमा उपस्थित तपाईँ सम्पूर्णलाई स्वागत गर्छौँ। म शिव भण्डारी र मन्जु भण्डारी हुनुहुन्छ।
यहाँहरू सबैलाई म मन्जु खरेल भण्डारी पनि आजको यस च्यारिटी डिनर कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नेपालको गुल्मी जिल्ला घर भई बेलायतमा बसोबास गर्दै आइरहेका नेपालीहरूले सन् 2007 सालमा गुल्मी जिल्ला समाज युकेको स्थापना गरेर विभिन्न सामाजिक कार्यमा एकजुट हुँदै आइरहेका छन्। यसैबीच गुल्मी जिल्ला समाज युकेले विश्व अपाङ्ग दिवसको अवसरमा प्रत्येक वर्ष गर्दै आइरहेको च्यारिटी कार्यक्रम गत डिसेम्बर 2 तारिकका दिन लन्डनको वुलविच स्थित लोटस क्लबमा भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रमको समुद्घाटन प्रमुख अतिथि बेलायतका लागि नेपाली दूतावासका द्वितीय सचिव लव सुवेदी, विशेष अतिथि आशा अपाङ्ग केन्द्र गुल्मी तमगासकी सञ्चालिका गंगा रायमाझी, समाजका संस्थापक अध्यक्ष ओमप्रसाद थापा, एनआरएन युकेका उपाध्यक्ष प्रेम गाहा मगर, समाजका अध्यक्ष राम गलामी र पूर्व अध्यक्ष अर्जुन गौतमले संयुक्त रूपमा समुद्घाटन गर्नुभएको थियो। नेपाल र बेलायतका दुवै देशका राष्ट्रिय गीत बजाएर सुरु गरिएको कार्यक्रममा कार्यक्रम संयोजक एवं समाजका उपाध्यक्ष पत्रकार फणिन्द्र भट्टराईले कार्यक्रमको बारेमा प्रकाश पार्नुहुँदै समाजको तर्फबाट उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य दिनुभएको थियो।
मनमा देश हुने प्रवासी जन हो सेवा पठाउँ कि त, जो सक्दैन अशक्त छ गरिबको दुःख मेटाउँ कि त। आजको यो गरिमामय कार्यक्रममा उपस्थित भएर र उपस्थित नभइकन सहयोग पुर्याउनु हुने असहाय अपाङ्ग गरिबको उद्धारको लागि सहयोग पुर्याउनु हुने मनहरूप्रति हामी हार्दिक नमन गर्दछौँ। तपाईँहरू देवतुल्य हुनुहुन्छ।
कवि रेशम अर्यालले अपाङ्गता भएकाहरूको सम्झना र हौसलामा आफ्नो कविता वाचन गर्नुभएको थियो।
संसार पार तर्दछन्, गुल्मेलीहरू जोड्दछन्, यसरी नै पुण्य गरौँ भन्दछन्। दिनदुखी मनका ती गाउँहरूमा खुसी नै भर्दछन्।
लन्डन स्थित नेपाली दूतावासका द्वितीय सचिव लव सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष राम गलामीले गर्नुभएको थियो। समाजका महासचिव एवं पत्रकार शिव भण्डारी र प्रवक्ता मन्जु भण्डारी खरेलद्वारा संयुक्त रूपमा सञ्चालित कार्यक्रममा सचिव वीर बलालले भइपरि आउने आपतकालीन सुरक्षा व्यवस्थाको जानकारी गराउनु भएको थियो।
आजको यस सेफ्टी ब्रिफमा इन केस अफ इमर्जेन्सी केही घटना भइहाल्यो भने हामी जति सक्दो छिटो यो अहिले जुन तपाईँहरू आउनुभयो त्यो ढोका युज गरेर हामी जति सक्दो छिटो माथि कार पार्कमा जम्मा हौँ।
कार्यक्रममा प्रमुख अतिथि लन्डन स्थित नेपाली दूतावासका द्वितीय सचिव लव सुवेदीले विभिन्न कामको सिलसिलामा गुल्मीबाट बेलायत आएर बसोबास गरिरहेका गुल्मेलीहरूले आफ्नो जन्मभूमिलाई सम्झिएर सहयोगको हात बढाउन सराहनीय कार्य गरेको धारणा व्यक्त गर्दै बेलायतमा बस्ने गुल्मेलीहरू बीचको एकता र सद्भाव र जन्मभूमिप्रति दर्शाएको प्रेमको समेत प्रशंसा गर्नुभयो।
गुल्मी जिल्लाबाट बेलायतमा आई विभिन्न पेसा, व्यवसाय तथा आफ्नो कार्य गरी बस्नुहुने र यस्ता नेक कार्यको लागि, यस्ता उन्नत कार्यको लागि तपाईँहरूले जुन सहयोगी हात बढाउनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि नै र सम्पूर्ण दूतावास र दूतावासका परिवार, महामहिम राजुज्यू लगायत मेरो तर्फबाट यहाँलाई शुभकामना छ।
विशेष अतिथि आशा अपाङ्ग केन्द्र तमगासकी सञ्चालिका गंगा रायमाझीले झण्डै एक दशकदेखि गुल्मी जिल्ला समाज युकेले लगातार रूपमा केन्द्रलाई प्रदान गरिरहेको सहयोगका लागि आभार प्रकट व्यक्त गर्नुभयो।
जिन्दगी सक्षमको लागि त सङ्घर्ष हो भने अपाङ्गताहरूको लागि त झनै हो। त्यसैले यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा अवसर पारेर आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रममा आशा अपाङ्ग केन्द्रको प्रतिनिधित्व गर्दै उपस्थित हुन पाउँदा आफूलाई अत्यन्तै भाग्यमानी ठानेकी छु। कार्यक्रममा यसरी सहभागिताको लागि यस समाजबाट प्राप्त आमन्त्रण तथा सहयोगको लागि हार्दिक आभार समेत प्रकट गर्दछु।
पावर पोइन्ट प्रेजेन्टेसन मार्फत केन्द्रको अवस्था र गतिविधिहरू देखाउँदै रायमाझीले गुल्मी जिल्ला समाज युकेले मात्रै अहिलेसम्म 40 लाख रुपियाँ भन्दा बढीको सहयोग केन्द्रलाई उपलब्ध गराएको स्मरण गराउनु भएको थियो। रायमाझीले समाजले सञ्चालन गरेका प्रोजेक्टहरू अत्यन्तै प्रभावकारी एवं सेवामुखी छन्। दुखी, अपाङ्ग र असहायको भगवान बनेर आउनुभएको छ। तपाईहरूलाई मैले कुन शब्दमा धन्यवाद व्यक्त गरौं? भावुक भएर शब्दहरू बोल्दै गर्दा सहभागीहरूका आँखाबाट आँसु रसाएको देखिन्थ्यो। एनआरएन युकेका उपाध्यक्ष प्रेमघा मगरले गुल्मी जिल्ला समाज युकेले सामाजिक क्षेत्रमा उदाहरणीय कार्य गरेको भन्दै यस्ता परोपकारी कार्यमा सहकार्य गर्न एनआरएन युके सधैँ तयार रहेको बताउनुभयो।
यो डिसेबल भन्ने चाहिँ सोचलाई हटाउनको लागि जुन चाहिँ यो गुल्मी जिल्लाले गरेर आएको वर्षेनी प्रोग्राम छ, सायद अरू जिल्लाहरूले पनि सिक्यो भने नेपालको डिसेबलहरूलाई चाहिँ धेरै सहुलियत हुन्छ भन्ने मलाई लाग्दछ।
कार्यक्रमका सभापति तथा समाजका अध्यक्ष राम गलामीले पवित्र उद्देश्य राखेर समाजले आयोजना गरेको कार्यक्रममा सहभागी हुने तथा सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। अध्यक्ष गलामीले आफू नेतृत्वको समाजको पाँचौं कार्य समितिले 3 वर्षको कार्यकालमा अहिलेसम्म नेपालमा 69 लाख रुपियाँको सहयोग पठाइसकेको बताउँदै स्थापना भए यता समाजले गृह जिल्ला गुल्मीमा मात्रै 2 करोड 50 लाख भन्दा बढीको आर्थिक सहयोग उपलब्ध गराइसकेको बताउनुभयो।
सहभागी भएर यो कार्यक्रमलाई सफल गराइदिन ठुलो सहयोग गर्नुभएको छ। यसमा सम्पूर्णलाई मेरो व्यक्तिगत साथै गुल्मी जिल्ला समाज युकेको तर्फदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि गङ्गा बहिनीलाई पनि यसपालि हामी फेरि सेकेन्डचोटि यो कार्यक्रममा सहभागी बनाउन सफल भएका छौँ। अनि उहाँको लगभग 3 हप्ता 1 महिनाको बसाइ हुनेछ। अनि त्यो क्रममा उहाँहरूको यहाँ घुमफिर त छँदैछ, त्यसमा फेरि गङ्गा बहिनीले डोनरहरूलाई भेट्नुहुनेछ र साथै अरू बेलायती नागरिकहरूलाई भेटेर पनि उहाँले अझै आशा अपाङ्ग केन्द्रलाई आर्थिक सङ्कलन गर्नलाई ठुलो सहयोग पुर्याउनुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु।
कार्यक्रममा समाजका संस्थापक अध्यक्ष ओमप्रसाद थापाले स्थापनाको पृष्ठभूमिदेखि अपाङ्गता दिवस च्यारिटी कार्यक्रमको विषयमा जानकारी गराउँदै समाजले आयोजना गरेको यस पुनित कार्यमा जिल्लाप्रति समर्पित बेलायतवासी गुल्मेलीहरूको खुलेरै प्रशंसा गर्दै सहभागी सबैमा धन्यवाद व्यक्त गर्नुभयो।
And who those are in Nepal government, they are start to New Nepal. Please, first priority is target to who those are disabled people in Nepal. It will be enough for everyone. Thank you very much.
पूर्व अध्यक्ष अर्जुन गौतमले अपाङ्गता दिवस च्यारिटीको बारेमा सम्बोधन गर्नुभएको थियो।
यो सबभन्दा महत्त्वपूर्ण कुरा, हामीले आजको दिन कसैको लागि सहयोगात्मक मनले चाहिँ यहाँ आएका छौँ, यो नै ठुलो कुरा छ।
अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाएका साहसिक भूपू गोर्खा हरिबुढा मगरले प्रेरणादायी मन्तव्य दिनुभएको थियो।
पक्का पक्का अपाङ्गता नेपालमा भएको चाहिँ एटलिस्ट भनेको 10 to 12% चाहिँ नेपालमा अपाङ्गता भएको व्यक्तिहरू छ। त्यो भनेको नेपालको 30 लाख भन्दा धेरै व्यक्तिहरू।
कार्यक्रममा काठमाडौँ स्थित ग्रीन सिटी हस्पिटलका निर्देशक एलबी टन्डनले शुभकामना व्यक्त गर्नुभएको थियो।
अवश्य पनि सेवाले सेवा नै पाउँछ। यो तपाईहरूले गरेको कामप्रति मेरो सलाम छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ बेलायत शाखाका अध्यक्ष नरेश खापाङ्गी मगर, संस्थापक अध्यक्ष नवीन पोखरेल, बुद्ध फाउन्डेसन युकेका अध्यक्ष दीपक श्रेष्ठ, महासचिव अर्जुन कटुवाल, एनसीआई ग्रुप युकेका अध्यक्ष मोहन गुरुङ, शान्ति नेपाली समाज बेलायतका अध्यक्ष लीला बहादुर थापा, पशुपति मन्दिर लन्डनका अध्यक्ष सहदेव गिरी, अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाएका साहसिक भुपु गोर्खा विनोद बुढाथोकी, गलकोट समाज युकेका उपाध्यक्ष भोजराज कणेल, एनआरएन युके सल्लाहकारहरू दयानिधि सापकोटा, नरेन्द्र कणेल, एलएन पाण्डे, पण्डित नीलहरि घिमिरे लगायत विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू अतिथि रहनुभएको थियो। यस्तै समाजका सल्लाहकारहरू मोती भण्डारी, बालजङ अर्याल, कमल भण्डारी, विनोद ग्यावली, केशव भण्डारी, राजुराम पाण्डे, रोमनाथ पाण्डे, रणबहादुर केसी, फत्त थापा, मिन दर्लामी, गोकर्ण बस्नेत, खड्क रेश्मी, दुर्गा पाण्डे, झपट भुजेल, मोती प्रसाद पुन, विष्णु घिमिरे लगायत पनि कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा विभिन्न अपाङ्गता भएका कलाकारहरूको विशेष नृत्य प्रस्तुति रहेको थियो। उनीहरूमध्ये अमृता गिरी गजुरेलको नृत्य निकै आकर्षित रहेको थियो। बियङ्का पुनले गीत र एलिसा राणाले कविता वाचन गर्नुभएको थियो भने मुस्कान घिमिरेको आकर्षक नृत्यले दर्शकको निकै मन छोएको थियो।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ।
रगतको भेल थाङ्नाको पोको हातमा झुन्डाई उनी उड्छिन् थाङ्नाको कुचो मुखमा लगाई।
समाजले कार्यक्रममा प्रस्तुति दिने कलाकारहरू, आजीवन सदस्यहरू, अपाङ्गता भएर पनि विभिन्न प्रेरणादायी कार्य गर्न सफल व्यक्ति संस्थाहरूमा योगदान पुर्याउने व्यक्तिहरू सम्मान समेत गरिएको थियो। यसैबीच सोही स्थलमै समाजको आजीवन सदस्य लिने प्रेमगा मगर, दिपेन्द्र बस्नेत, ज्ञान सन्तेल, शेषकान्त खराललाई सम्मान गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा गुल्मी जिल्ला समाज युकेको निमन्त्रणमा बेलायत आइपुग्नु भएकी लोकदोहोरी गायिका सुशीला गौतमले विभिन्न गीतहरू प्रस्तुत गर्दै सहभागीलाई निकै बेर नचाउनु भएको थियो भने विशेष आकर्षणको रूपमा बेलायतमा चर्चित गुल्मेली प्रथम नौमती बाजाको प्रत्यक्ष धुनसँगै उपस्थितहरू नाचगानमा झुम्मिरहेका देखिन्थे। गायिका सुशीला गौतमले नौमती बाजासँगै आफ्नो सुरिलो स्वर पस्किँदा नाचगानमा विशेष उल्लास थपिएको थियो। साथमा डीजे हेम विष्टले समेत विभिन्न गीतहरू बजाएर नचाउनु भएको थियो। कार्यक्रममा सहभागी हुन लन्डन र आसपासका क्षेत्रहरू बाहेक वेल्स, बर्मिङहम, नटिङहम, लेस्टरबाट समेत गरी करिब 250 जना गुल्मेलीहरू लन्डन आएका थिए। कार्यक्रममा स्थानीय माउन्टेन भ्यू रेस्टुरेन्टका सञ्चालक एवं समाजका सल्लाहकार रोमनाथ पाण्डेले स्वादिष्ट भोजनको व्यवस्थापन गर्नुभएको थियो। गुल्मी जिल्ला समाज युकेको यस विशेष कार्यक्रमको स्थलगत रिपोर्टको प्रत्यक्ष प्रसारणमा प्रकाश कणेल, क्यामेरामा गुरुदेव घिमिरे सहित लन्डन नेपाल न्युज .कमका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। गुल्मी जिल्ला समाज युकेले च्यारिटी कार्यक्रम गरेको छ। विशेष गरी अपाङ्गताहरूको एउटा सहयोगको भावना लिएर गरिएको यस गुल्मी जिल्ला कार्यक्रमको आज यही विषयमा गुल्मी जिल्ला समाज युकेका अध्यक्ष राम गलामजीसँग म सोध्न चाहन्छु। रामजी, कस्तो भयो समग्रमा?
अहिलेको शिवजी, हाम्रो यो कार्यक्रम एकदमै सफल भएको मैले महसुस गरेका छौँ र आज जति पनि पाहुनाहरू आउनुभयो, गुल्मेलीहरू आउनुभयो, अनि उहाँहरूले पनि एकदमै राम्रो सर्ट एन्ड स्विट एकदमै सफल भएको उहाँहरूले त्यस्ता खालको मेसेजहरू मलाई दिएर thank you very much भनेर गएको अवस्था छ।
गुल्मी जिल्ला समाज युकेले यस्ता मानवीय जुन चाहिँ कार्यहरू गर्दै एउटा परोपकारीहरू काम गर्दै आएको छ, यसमा तपाईँको नेतृत्वमा करिब 3 वर्षको यो कार्यकाल सफल भएको छ। के स्मरण गर्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
मैले चाहिँ अहिले हाम्रो यो पाँचौँ कार्य समिति हो गर्दा हामीले जुन वार्षिक भेलाको कार्यक्रम गरियो अनि तीनवटा यस्तो कार्य च्यारिटी कार्यक्रम गरियो, एकदमै सफल भएको छ। गर्दा हामी सबै गुल्मेलीहरू अनि कार्य समितिहरू सबै एकदमै खुसी छन्।
सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सलाम पनि गर्न चाहन्छु। किन भन्दा आज यहाँ नआएर पनि उहाँहरूले टेलिफोन गरेर अनि भाइबरमा हामीले क्याम्पेन गरेका छौँ, त्यसमा उहाँहरूले पैसा धेरै थोरै लगाएर एकदमै सहयोग गर्नुभएको छ। यहाँ नआए पनि उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुल्मी जिल्ला समाज युकेको यस च्यारिटी इभेन्टको लागि नेपालबाट आशा अपाङ्ग केन्द्रकी उपाध्यक्ष एवं सञ्चालिका गङ्गा रायमाझी लन्डन आइपुग्नु भएको। गङ्गाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद लन्डन नेपाल न्युजलाई पनि सबैलाई धन्यवाद। खास त गुल्मी जिल्ला समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वर्तमान अध्यक्ष राम गलामीज्यू अनि संस्थापक अध्यक्ष ओम थापाज्यू लगायत हजुर शिव भण्डारी सर अनि सम्पूर्ण टिमहरूलाई, कोषाध्यक्ष तारा सर लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, जुन तपाईँहरूले यस्तो मलाई सेकेन्ड टाइम ल्याएर इन्टरनेसनल डिसेबिलिटी डे जुन लन्डनमा मनाएर एकदम रमाइलो गरिदिनु भयो, खुसी दिनुभयो। मैले आफ्नो नेपालको अपाङ्गताको बारेमा वृत्तचित्र प्रस्तुत गर्न पाएँ अनि सबै खुसी हुनुभयो। मलाई पनि धेरै गर्व लाग्यो। I am so proud of you. अन्त्यमा यस संस्थाका संस्थापक ओम थापा लगायत BBC world च्यालेन्जबाट आउनुभएको रब गोल्ड अनि विभिन्न गुल्मी जिल्ला समाजमा रहनुभएको पदाधिकारीहरूलाई र लन्डन नेपाल .com धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
विनोद ग्यावालीजी हुनुहुन्छ। समग्रमा गुल्मी जिल्ला समाज युकेको यो च्यारिटी इभेन्ट कस्तो रह्यो?
यो जुन 2011 देखि हामी डिसेबल डेको रूपमा एउटा च्यारिटी अर्गनाइजेसन गर्दै आइरहेका छौँ गुल्मी जिल्ला समाजले, जुनको एउटा फलो बेलायतका विभिन्न सङ्घ संस्थाहरूले पनि गर्न थालेका छन्। जस्तो एनआरएनले पनि हामीलाई फलो गरेको छ र नेपालमा पनि एउटा डिसेबल डेलाई कसरी सशक्त अभियानको रूपमा अगाडि लानुपर्छ भनेर पनि यसलाई मूल्याङ्कनको रूपमा हेरिएको छ। यसै सन्दर्भमा सम्पूर्ण गुल्मीवासीहरू, गैर गुल्मेलीहरू र हामी सबैलाई माया मात्रै नभएर डिसेबल डेमा डिसेबलहरूको लागि सच्चा मनले सहयोग गर्नुहुने महानुभावहरूलाई जुन गुल्मी जिल्लाले पनि सम्मान गर्दै आएको छ, त्यस्ता दयालु मनहरूको लागि पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यो सन्दर्भ निरन्तर भविष्यमा पनि कायम रहनुपर्छ भन्ने मेरो एउटा मान्यता हो। जय गुल्मी, जय नारायण, जय नेपाल।
आजको कार्यक्रम असाध्यै सफल भएको मैले महसुस गरेको छु, किनभने सहभागिताको हिसाबले पनि बेलायतभरि मिडल्यान्डदेखि लिएर विभिन्न ठाउँबाट नेपाली हाम्रा गुल्मेली गैर गुल्मेलीको सहभागिता रह्यो र त्यसै गरेर चाहिँ डोनेसनको सवालमा, आर्थिक सहयोगको सवालमा पनि जो उपस्थित हुन सक्नु भएन उहाँहरूले पनि निकै राम्रो सहयोग गर्नुभयो। यहाँको पर्फर्मेन्सहरू, गङ्गा रायमाझीको प्रस्तुतिहरू, सारा कुराले आजको कार्यक्रम हामीले गर्ने कार्यक्रम मध्येकै उत्कृष्ट खालको नै लाग्यो।
अपाङ्गहरूको लागि जुन सहयोग गरिरहेको यो संस्थाले अहिले पनि हामीले धेरै मात्रामा चाहिँ रकम उठाउन सफल भएका छौँ र त्यसको चाहिँ जुन एउटा गुल्मी जिल्लाबाटै हाम्रो गङ्गा रायमाझी आउनुभयो यो कार्यक्रममा, यसले पनि यो जुन एउटा आज च्यारिटीको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको महसुस भएको छ। धन्यवाद।
कस्तो रह्यो त यो च्यारिटी इभेन्ट? गुल्मी जिल्लाले गर्ने यस्ता परोपकारी काममा एनआरएन अभियन्ता दयानिधि सापकोटा के भन्नुहुन्छ?
धन्यवाद लन्डन नेपाल न्युजलाई। यो आजको कार्यक्रम असाध्यै सभ्य भव्य भएको चाहिँ मैले ठानेको छु र यसलाई मैले दुई चरणमा हेरेको छु। पहिलो चरण भनेको यो आफैमा एउटा असाध्यै सामाजिक काम हो, असाध्यै सामाजिक निष्ठा बोकेको र सामाजिक चरित्र भएको र समाजमा भएका सम्पूर्ण अपाङ्गहरूलाई सहयोग गर्ने उद्देश्यले विश्व अपाङ्ग दिवसको अवसरमा यो कार्यक्रम राखेर गुल्मी जिल्ला समाज युकेले जुन काम गरेको छ यो असाध्यै प्रशंसनीय छ र यस्तै काम गुल्मी जिल्ला समाज युकेको चरितार्थ गरेर अरू जिल्लाहरूले र अरू नेपाली सङ्घ संस्थाहरूले पनि गरे भने पक्कै पनि नेपालमा अपाङ्गहरूको सहयोगको लागि महत्त्वपूर्ण बल पुग्नेछ भन्ने मैले आशा लिएको छु र यो असाध्यै महत्त्वपूर्ण काम हो।
आज गुल्मी जिल्ला समाज युकेले गरेको यो डिसेबल डेको च्यारिटी प्रोग्राम निकै सफलतापूर्वक सम्पन्न भएको छ। हामी नै पहिला कार्य समितिमा हुँदाखेरि हामीले आजभन्दा करिब 9 वर्ष अगाडि डिसेबल डेमा एउटा प्रोग्राम सुरु गर्नुपर्छ र पुरै नेपाललाई हेर्ने आशा अपाङ्ग केन्द्र गुल्मी तमासमा अवस्थित आशा अपाङ्ग केन्द्रले निकै राम्रो काम गरेको छ, त्यसलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने अवधारणा लिएर आजभन्दा करिब 8-9 वर्ष अगाडि हामीले यो प्रोग्राम सुरु गरेका थियौँ। त्यसको निरन्तरता अनुसार आज गुल्मी जिल्ला समाज युकेले च्यारिटी कार्यक्रम डिसेबल डे टु डिसेम्बर 2 लाई मध्यनजर राखी सफलतापूर्वक सम्पन्न गरेको छ।
यही विषयलाई कुराकानी गर्नको लागि समाजका कोषाध्यक्ष एवं एनआरएन युकेका सचिव तारानाथ भण्डारीजी हुनुहुन्छ, उहाँसँग छोटो प्रतिक्रिया लिउँ। ताराजी, स्वागत छ।
यस परोपकारी संस्थाको बारेमा पहिले पूर्ववर्ती साथीहरूले धेरै बोलिसक्नु भएको छ र अहिलेको समग्रमा भन्नुपर्दा 9,000को हाराहारीमा 9,000 पाउन्डको हाराहारीमा पैसा उठेको छ र अझैसम्म पनि उठ्ने सम्भावना छ। र जति पनि सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै गुल्मी जिल्ला समाजको तर्फबाट हार्दिक धन्यवादको साथ कृतज्ञता व्यक्त गर्दछु।
गुल्मी जिल्ला समाज युकेले आज गरेको यस च्यारिटी इभेन्टको प्रस्तुत विवरण प्रस्तुत गर्यौं। लन्डन नेपाल न्युज.कमका लागि क्यामेरामा गुणदेव घिमिरेका साथ म शिव भण्डारी बिदा हुन्छु। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज.कम।
LondonNepalNews.com.